कश्मीर घटनापछि आतंकवादी नेपाल आउने आशंका, नाकामा गरियो कडाई। भारतको कश्मीरमा एक नेपाली सहित 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी हमलापछि आतंकवादी जुनसुकै बेला नेपाल आउन सक्ने आशंका गरिएको छ। किनभने नेपाल खुला सिमाना भएको मुलुक हो। यहाँका नाकामा त्यति कडाई पनि हुँदैन। त्यसैले अन्य देशका अपराधीहरूले लुक्नका लागि नेपाललाई प्राथमिकतामा राख्छन्। यसरी अपराधी नेपाल आएर लुकेका थुप्रै घटना छन्। भारतको कश्मीरमा आतंकवादीले हिन्दूहरूलाई ताकी ताकी गोली हानेर हत्या गरेपछि नेपालमा पनि त्रास फैलिएको छ। नेपाल पनि हिन्दूको बाहुल्यता भएको देश भएकाले आतंकवादी जति बेला पनि नेपाल आउन सक्ने चिन्ता बढेको हो, जसले गर्दा नेपालका नाकामा सुरक्षा कडा गरिएको छ। जसअनुसार कोशी प्रदेशका सीमा नाकामा कडा निगरानी गर्न थालिएको छ। सीमा नाकामा अहिले बाक्लो संख्यामा सशस्त्र प्रहरी तथा नेपाल प्रहरी खटाइएको छ। कोशी प्रदेशका दुई ठूला नाका जोगबनी र मेची नाकामा थप कडाई गरिएको छ भने पशुपति नगर नाकामा पनि निगरानी बढाइएको छ। झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले अवैध गतिविधि हुन नदिन तथा गलत मानिसको प्रवेश रोक्न निगरानी बढाइएको बताए। नेपालतर्फ कडाई गरिएको विषयमा भारतीय सुरक्षा अधिकारीसँग कुराकानी भने नभएको उनले बताए। हामीले हाम्रो सुरक्षाको विषयलाई ध्यान दिएका छौँ, उनले भने। हामीले आन्तरिक रूपमा निगरानी बढाएका छौँ। भारतमा भएका गतिविधिको असर नेपालमा पनि पर्ने सम्भावनालाई ध्यान दिँदै सीमा नाकामा सतर्कता अपनाइएको उनको भनाइ छ। प्रमुख जिल्ला अधिकारी भन्छन्, अलि फोकस हुनु है भन्ने हो, अलि यस्ता तत्त्व प्रवेश होलान् कि भन्ने बारेमा ध्यान दिने कुरा मात्र हो। त्यस्तै इलाम प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले सीमा नाकामा थप सतर्कता अपनाइएको जानकारी दिइन्। भारत बाहेक अन्य मुलुकबाट आउन सक्ने मान्छेहरूको हकमा पनि कडाई गरिएको छ। कोशी प्रदेशमा नेपाल प्रवेश गर्ने मुख्य चार नाका इलामको पशुपति नगर, झापाको काकडभिट्टा, मोरङको रानी जोगबनी र सुनसरीको भन्टाबारी हुन्। यसबाहेक थुप्रै साना भन्सार नाका पनि छन्, जहाँबाट कश्मीरमा हमला गरेका आतंकवादी नेपाल आउन सक्छन्। यस्तोमा नेपाल सरकारले कस्तो कदम चाल्नु पर्ला? तपाईहरूको प्रतिक्रिया कमेन्ट गर्नुहोला।
3D Media, focusing real thing.